नमस्कार जोरको सबैलाई। र गोजमुमोको स्वघोषित राष्ट्रिय अध्यक्ष बिरालु गुरुङज्यू, ए सरी है, बिमल गुरुङज्यू भन्नुपर्छ, नभए त फेरि डेफामेसनको केस ठोकिदिन्छ नि। बिमल गुरुङज्यूलाई चाहिँ भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाज्यूले धेरै अभद्र शब्दहरू प्रयोग गरेछ।
रातारात बिरालोहरू बाघ भएको छ पहाडमा। फेरि भाजपा आएर हो, फेरि भाजपा लागु भएछ, फेरि बिरालो घटेर मुसा हुन्थ्यो, फेरि मुसा हुन्थ्यो।
अनि बिरालु गुरुङज्यूको के हो भन, हिजो सञ्जीव लामाज्यूको त्यो भिडियो हेरेको शब्दहरू यति साह्रो मुखमै अल्झिरहेको छ, खालि बिरालु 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 भन्ने मात्रै आइरहेछ। हेर्नु न, बिमल गुरुङज्यूको केडरहरूले चाहिँ एकदमै ठाडो विरोध गर्दैछ। ठाडो विरोध पनि सञ्जीव लामाज्यू भन्दै सम्बोधन गर्दैछ। अरू साधारण मान्छेहरूको विरोध गर्नु हो भने त आमा आमा गालीहरू आइपुग्थ्यो नि यिनीहरूकोबाट हो। अर्को फेरि फट्टुहरूले नमन राईज्यूलाई चिठी लेखेछ सञ्जीव लामा विरुद्ध। हन नमन राईज्यू त तपाईँहरूकै मान्छे होइन, तपाईँहरूकै अध्यक्षले भनेको।
नमन राई हाम्रो हो, बीजेपीको होइन, बीजेपीको होइन। सिम्बल मात्रै उहाँहरूको हो। नमन राई कसको रे? हाम्रो हो, हाम्रो युवा मोर्चाको अध्यक्ष। ल भाइ, युज गर्नुहोस्, इस्तेमाल गर्नुहोस्।
अनि आज तपाईँहरूले नमन राईज्यूलाई चिठी लेख्ने चाहिँ के को नाटक? तपाईँहरूकै मान्छे नमन राईज्यूले त डाइरेक्ट सांसदज्यू, डाइरेक्ट मुख्यमन्त्रीलाई चिठी लेख्नुपर्ने होइन, यो सञ्जीव लामालाई तुरन्तै निष्कासन गर भनेर। नाटक क्या यिनीहरूको। जनता अगाडि चाहिँ हामीहरूले एकदमै सञ्जीव लामाको ठाडो विरोध गर्दैछौँ भन्ने। अनि यिनीहरूको विरोध चाहिँ फेरि भाजपा होइन अरे, सञ्जीव लामा मात्रै अरे। सञ्जीव लामा चाहिँ के एक्लो व्यक्ति हो? तपाईँहरूको स्वघोषित राष्ट्रिय अध्यक्ष भनेको जस्तो होइन हौ, राष्ट्रिय पार्टीको दार्जिलिङ जिल्लाको अध्यक्ष हो। त्यसै कारण यिनीहरूले केही गर्नु नसकेर क्या सामाजिक सञ्जालमा चाहिँ जनताको अगाडि चाहिँ लाज नहोस् भनेर चाहिँ विरोध प्रदर्शन चाहिँ गर्दैछ। त्यही लेखेर आफ्नै मान्छे नमन राई हो भन्नेलाई लेखेर विरोध दर्ता गर्नु पर्दैछ। यदि बिमल गुरुङ राष्ट्रिय अध्यक्ष हो भने ओइ नमन, लु चिठी चपेटा गर सांसद र माथि मुख्यमन्त्रीलाई, सञ्जीवलाई हटाउनु पर्छ भन्नुपर्छ त हौ। किनभने बिमल गुरुङज्यूको भाषा शैली नै यस्तै हो नि त, थाहा छ नि हामीहरूलाई। मैले किन यस्तो कटाक्ष गरेँ भन्दाखेरि नि, यो घर साँडेहरू नि घरभित्र मात्रै हो। विक्रम बाङदेलज्यूले दुई शब्द 16% बोनस विषय बयानबाजी गर्दाखेरि 10 करोडको डेफामेसन केस ठोक्छु विक्रम बाङदेलमाथि भन्ने त बिमल गुरुङ स्वयं मिडियामा आएर बोलेको।
मलाई मिरिकमा बोल्दाखेरि नै हाम्रो विक्रम आदि भाइले मलाई ब्लेम लगाउनु भएको थियो कि यो चाहिँ अब पक्का भयो, बिमल गुरुङले चाहिँ सेटिङ गरेको रहेछ अनि उहाँले पैसा खाएको चाहिँ अब प्रुफ भयो भनेर भनेको थियो। अनि मैले आज उहाँलाई मेरो लिगल नोटिस जान्छ उहाँलाई, मैले डिफेमेसन केसको लागि मैले तयारी पारेको छु, उहाँलाई जान्छ। मैले 10 करोडको डिफेमेसन केसको लागि गरेका छु।
आज बिमल गुरुङ खुद मिडियामा आएर बोल्नु सकेन, यो सञ्जीव लामामाथि म कारवाही गर्छु भन्नु सकेन बिमल गुरुङले। यही शब्द विक्रम बाङदेलज्यूले भनेको भए चाहिँ ओए विक्रम बाङदेल तँमाथि म 10 करोडको मानहानि गर्छु भनेर त बिमल गुरुङज्यू मिडियामा आइसक्थ्यो होला यति बेलासम्म। त्यो मात्र होइन, अनिल लोप्चनज्यूको विषयमा पनि अनिल लोप्चनले प्रमाण दियोस् नभए मुद्दा झेल्नुपर्छ, मुद्दा हाल्छु भनेर त स्वयं बिमल गुरुङज्यू मिडियामा आएको।
भाइ अनिल लोप्चनलाई म लिगल नोटिस दिन्छु उहाँलाई, किनभने उहाँले प्रुभ गर्नुपर्छ 5 करोड उहाँलाई पार्टीलाई दिएको।
अनि यस्तोलाई सञ्जीव लामाज्यूले घरि बिरालुको संज्ञा दियो, घरि मुसाको संज्ञा दियो, जायज होइन?
किनभने यिनीहरू यो पहिलोचोटि मात्र अपमान कहाँ सहनु परेको त हो। पहिला राजु विष्टज्यू खुदले जुत्ताको नापहरू भनिदिँदाखेरि पनि लुब्रुक्कै भएर सघाएकै हो आजको दिनसम्म भाजपालाई। यिनीहरूको राजनैतिक मेरुदण्ड नै छैन क्या, स्पाइनल कर्ड छैन यिनीहरूकोमा। यिनीहरू चाहिँ राजनैतिक गदेउलाहरू हो। यिनीहरूलाई जसो गरे पनि एक दुई दिनको विरोध गरेको जस्तो गर्छ, भोलिपल्ट त ट्याप्पै हुन्छ तिनीहरू। त्यसै कारण यो घर साँडेहरूको सामाजिक सञ्जालमा विरोध गर्ने नाटक चाहिँ नगर्नुहोस्। यदि साँच्चै नै सही ढङ्गले विरोध गर्ने हो भने चाहिँ तपाईँहरूकै सोकल्ड विधायक नमन राईज्यूले चाहिँ सिधा सांसद अनि मुख्यमन्त्री समक्ष कारवाही गर्नुपर्छ भनेर चाहिँ आवाज उठाउनु पर्यो। अनि विक्रम बाङ्देलज्यूको विषयमा अनि अनिल लोप्चनज्यूको विषयमा चाहिँ जस्तो मुद्दाको धम्की दिएको थियो नि बिमल गुरुङज्यू स्वयं मिडियामा आएर, त्यसरी गरेर देखाओस् न, अन्त पो हामी नै मान्छौँ त, ए बिरालो होइन रहेछ बिमलै रहेछ भनेर।